ज्वरो आयो भने मुख पनि मिठो हुँदैन नि त। सेवा नमस्ते सम्पूर्ण मेरो युट्युब फ्यामिलीहरूलाई, स्वागत छ साम्पाङ लिडा युट्युब च्यानलमा। नयाँ दिन सँगसँगै नयाँ भिडियो लिएर हजुरहरूको सामुन्नेमा आइसकेको छु। देश तथा विदेशमा रहने मेरो सम्पूर्ण युट्युब फ्यामिलीहरू सन्चै हुनुहुन्छ होला भन्ने आशा गर्दै म पनि आराम कुशलै छु। यति भन्दै भिडियोको सुरुवात भइसकेको छ साथीहरू। अनि देख्न सक्नुहुन्छ पछाडि पानी चाहिँ बिहानभरि परेर है अनि रहिरहेछ अहिले। अनि यो मौकामा चाहिँ चौका हाल्नु पर्यो भनेर यहाँ देख्न सक्नुहुन्छ पराल बोकिराखेको छु। अनि मेरो स्वर चाहिँ तपाईँहरूले नाके सुन्दै हुनुहुन्छ होला। यसो हल्का ज्वरो र रुगामर्कीले समातिरहेको छ, अब कहिले छोड्ने यसको टुङ्गो छैन साथीहरू। अनि यस्तै छ, अब बिरामी भन्नु पाइँदैन किनभने यहाँ साग बिग्रिन आँटिसकेको छ साथीहरू। मेरो साग टिप्नुपर्ने छ आजको मेरो काम चाहिँ। अनि यो चाहिँ मैले भ्लग अपलोड गरेन किनभने कहीँ पनि गइएन पनि। अनि फेरि अहिले चाहिँ काठमाडौँमा चाहिँ है, के भन्छ आन्दोलन, के भन्छ जेनजीको आन्दोलनले गरेर त्यही न्युज हेर्दै बस्यो। अनि भ्रष्टाचारीहरूको हालत हेर्दा त रमाइलो लागिरहेको थियो, तर अब के भन्छ त्यो सांसद भवनहरू अनि त्यसपछिबाट सिंहदरबारतिर चाहिँ आगो नलागेको भए चाहिँ हुन्थ्यो। जेनजीले एउटा काम चाहिँ राम्रै गर्यो, अर्को चाहिँ फेरि नराम्रो भयो मेरो विचारमा साथीहरू। अरे क्या मेरो विचार कसले जान्न खोजेछ र भन्ने जस्तो हुन्छ, त्यही पनि मैले भनिदिइहालेको। अलिअलि अब हिजो अस्तिको दिन भिडियो बनाइएन नि त, अनि त्यही भएर यहाँनिर क्यामेरा अन गर्नु बित्तिकै के के पो बोल्नु आउँदैछ त साथीहरू। अनि अब यहाँनिर साग टिप्नुपर्ने हुन्छ। अहिले चाहिँ दिउँसोको 1 बजिरहेको छ। अनि मौसम भनेको चाहिँ पानी पर्न आँटिसकेको छ क्या, अनि त्यही भएर छिट्टो छिट्टो टिपेर राख्ने, बरु भरे पानी पऱ्यो भने त केही भएन होइन। देख्न सक्नुहुन्छ तपाईँहरूले सागको हालत। भाकुलोको भाँचिदेऊ ल कान्छी, भाकुलोको यो पातलो राख्नुपर्ने हो क्या यो। हो, हिजो पनि सन्चो नभएर लडिबसेँ, लुगा मर्की झन्सारे झन्सारे एउटा कोला खाइदिएको त झन् पो आमामामा। अन्त सरिता बहिनीले दिनुभएको थियो र अनि बिग्रिजान्छ होला भनेर बिसाउँछ ग्यास्ट्रिकले। कसले?
यो गरेर अघि नै भाषा नआइदियो भनेको नखाने।
ज्वरो आयो भने मुख पनि मिठो हुँदैन नि त।
फेरि अघि गएको आयो घरमा फेरि छाम्छ तातो तातो।
जबरजस्ती उठेर बिहान ढोका खोलेँ अनि फेरि लडिबसेँ। दाल र भात पकाएर खाएको नरुचेर। दुईटा खोर्सानी टोकेँ। अलिक खोर्सानी टोक्दाखेरि चाहिँ रसिलो हुन्छ, ग्यासै पछि खोर्सानी टोक्दा मात्रै भात पनि। भात्नु न अनि खाने भए लानु है साग।
नानीले मिठो पकाउनु खानु ल भन्दै थियो। हजुर। लुगा त के भयो फेरि? ए, गर्मी भयो।
ए त हो अरे।
माथि माथि दिदीहरूको गर्मी।
ए त हो।
औ, त्यो उखुचरुको फेदमा गएर बस। क्या मुख बिगारेको? कहाँ जाने त? अनि उयो शीतलमा छ न। ऊ त मुढा लैजाऊ, कुर्सी लैजाऊ, अनि ऊ त बस्छ। अन्त ऊ बुवाको घरमा छ। मोबाइल त हेऱ्यो भने के भन्नु? ल खोल्नु हुन्छ नि।
मलाई थाहा छ।
के भन्नु?
भाइ
बहिनी भएको नै त्यसैको लागि। अनि भाइ बहिनी भएको के काम भयो भने जता दिदी जान्छ त्यो चाहिँ। अनि त्यसरी जान्छ।
माथि के काम गर्थ्यौ?
साथी नागा? साथी साथी नाइ। यहाँ आएर त बल्ल कामै गर्दैन। अहिले भरे तिमीले खान्छ त।
किन साफी काम गर्नु पर्थ्यो? यहाँ त बिचरालाई स्वर्ग भइराखेको लाग्छ।
नानी, मजा कि मजा मजा। कस्तो लागिरहेको छ? मजा लागिरहेको छ।
बाबा चाहिँ यताको कि उताको ले?
यता।
ए।
कता? किन? के काम पर्यो? घरमा गएर गाड्नु खोज्नु, खानु खोज्नु, गएर लडाइँ गरिबस्नु तिमीहरूको म फेरि।
पुरा फाइट पर्छ कि क्या?
घाममा नहिँड है भाइलाई, भाइ ज्वरो आइरहेको छ, तिम्रो अहिले म।
घाम त लागेको छैन हौ अहिले त। अप्प गर्मी भयो अरे। को ठुलो मम्मी? ए, म त ऊ त कता जान्छ होला भनेर नि। साह्रै पिर लाग्छ ठुलो पानी परेर चट्याङ परेर। आज म त राति 1-2 बजीसम्म नसुतेको पो त। निन्द्रै नलागेर क्या। रुगा मर्कीले नाक ठ्याप्पै बनाएको छ, मुखबाट सास फेर्छु अनि निन्द्रै लाग्दैन। हिजो दिउँसो पनि सुतेको पनि होइन फेरि। अनि 2 बज्नु आँट्दाखेरि जबरजस्ती सुतेँ, आँखाको दानाहरू निस्किने बेला भइसकिसक्यो, निन्द्रै आउँदैन।
एक्लै पनि भयो, झन् गडाङ गुडुङ गर्दा अनि।
म त गडाङ गुडुङ गरेँ भने त जिउँदै हुन्छु हौ।
त्यस्तो डर लाग्छ?
अँ, सुत्दिनँ त गडाङ गुडुङ गरेपछि त।
गडाङ गुडुङ गरेर के डराउँछ कि के हो, डर लाग्छ कि के हो कुनि?
मलाई गाडाङ गुडुङसँग साह्रै डर लाग्छ। कुन चाहिँ फिल्ममा रहेछ नि पुरा रिलमा चाहिँ पैसा उडाएको, हाम्रो रियलमा चाहिँ त्यो पैसा उडिरहेको देखाइरहेको थियो। फिल्ममा रिलमा उडाएको अरे, हाम्रो रियलमा अनि त्यो शेरबहादुर देउवाको घरमा होइन त्यसरी पैसा उडाएको। अरूले त्यो 100को बिटाहरू 500को बुङ्थ्यो, यो पुलिसको हातमा दिनुपर्छ भन्छ, अर्को आएर के को पुलिसको हातमा, हाम्रै पैसा होइन भनेर थु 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 झिक्दा कम्ती हाँसिरहेको होइन। काल्पनिकै मान्छेहरू कोही कोही कुर्सीमा पुरा त्यो ओलीको कुर्सीमा घुमेर फेरि कोही चाहिँ के खालको उपद्रव आएको नि अब। जेनजीले त थोरै तहल्का मचाएको होइन त।
कतिजना मऱ्यो पनि।
अनि 32 जना त संसद भवनको पछाडि पो फ्यालेको थियो अरे त मारेर। जति त्यो संसदभित्र छिरेको मान्छेहरू कोही बाहिर निकालेन रहेछ क्या, भित्रै मार्दैछ।
घाम त लागेको छैन, तर के साह्रो गर्मी छ।
मलाई चाहिँ गर्मी चाहिँ भएको छैन, शीतल चाहिँ भइरहेको छ।
गर्मी भएको छैन? गर्मी हुँदैछ र।
मलाई त यो ज्वरो आएर होला क्या, मलाई चाहिँ शीतल भइरहेछ। त्यस्तो साह्रो शीतल भन्नाले त्यस्तो साह्रो गर्मी होइन, होइन। कसले?
निस्केको निस्केको छ मेरो बाबा खुट्टा अड्कायो छोडिदिएको छ।
हाम फाल्यो होला अनि फेरि पैसा थाप्ने बेलामा घाइते भएछ होला। अब तिम्रो लागि एसी कताबाट बन्दोबस्त गरिदिउँ त? हिजो काठमाडौँमा गएको भए त पाइन्थ्यो होला। मान्छेहरूले सोफा कोही कुदाउँदै थियो, एउटा आइमाईले झन् पुरा सोफाको त्यो बस्नेमा अनि कुसन सुसन लगाइहालेर पो तान्दै थियो त।
अनि झन् चामल दुध दुई बोरा कुन ठाउँमा हो त्यो चाहिँ?
कुन ठाउँमा? काठमाडौँमै हो नि।
चामलको है, के नलगे दुध दुई बोरा के के उठाएर।
अनि त्यो कतिले लुगा नि हेर दसैँमा दसैँ मान्नुको लागि भयो यिनीहरूलाई भन्छ फेरि। हँसाएर हँसाएर। जेन्जीको नामले काठमाडौँमा बसेको भाडामा बस्नेहरू कति बिजोक थियो, लगेर पकाएर खायो होला नि मजाले। कसै चाहिँ फेरि पुरा त्यो बियर बोकिहालेछ अनि साथीलाई फोन गरेर मोज गर्नुपर्छ आइज भनेर, आफ्नै तालमा छ यो भन्दै भिडियो खिच्नेले पनि फेरि कति छिटो खिच्नु भ्याइगएको, हेर न, आफ्नै तालमा छ, हेर्नु त यहाँ भन्दै त्यो भिडियो खिच्ने मान्छेलाई पनि वास्तै गरेको छैन कि आफ्नै तालमा बोल्दै हिँडिरहन्छ क्या। आइज आज पार्टी गर्नुपर्छ भन्छ, दुई बोतल बोकी गएको थियो। तर कमेडी होइन हौ, छ्या। जेन्जीले पनि एकछिन त दरो कमेडी गर।
एटिएमको भाँडै झिकेर।
एटिएमभित्र पैसा देखाइरहेको थियो। कोही फेरि ओलीको घरबाट गणेश निकालेर हिँड्ने, कोही मन्दिरको नक्सा, ए मन्दिर भएको त्यो उयोले के पो अरे हात्तीको मूर्ति लिएर हिँड्ने, कोही कोही गणेशको मूर्ति लिएर हिँड्ने।
कसले त कुकर पनि बोकेको।
मान्छेलाई जे जेको आवश्यकता छ त्यही त्यही त होला नि। छोरा मान्छेहरूलाई सब बियरहरू 8848हरू बोकेर कुदिँदै थियो। अनि छोरी मान्छे चाहिँ फेरि मिरिन्डा अनि के अरे जुस, रियल जुस बोकेर हिँड्दै थियो छोरी मान्छे चाहिँ फेरि। अनि आफूलाई जस्तो जस्तो आवश्यकता परेछ त्यस्तै त्यस्तै टिप्दै हिँड्दै क्या त।
अब मिलिसक्यो?
मिल्नु बाँकी नै होला नि। अब आज कति के, आज त छैन। अब उयो, अब मिटिङ बस्नु बाँकी होला। अरूभन्दा पनि त्यो कारागारबाट निस्किनेहरू कति खुसी साथ हौ हाम्रो। परिवारसँग भेट्नु पाइने भयो भन्दै इन्टरभ्यू दिने हाँस उठेर। एउटै भिडियोहरू के भरे ट्याक ट्याक कैद गरेको क्या भिडियोमा पनि। म त अस्तिको पालो त्यो राजाबादीको यो पनि झझल्को आएर हाँस उठेर। रन्के त हौ टाउको त। रन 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 रन्के त। को हो? ए अँ, एक्लै हुँदा कम्ती गाह्रो हुन्छ।
काम ड्युटी दलितको दलितकै बच्चा दुध खाएको खाएकै हिरो लागेर। दालमा पानी दिइरहेको, सिक्की त खै के खै लाग्छ। अनि एकछिन पछि पार गरेर मारेर दाल बोकेर ल्याएर भनेर भेडो पानी लगाइदिएको।
त्यति भए पनि गर्छ भान्जाले त।
म त गर्छु नि, म तपाईँको जेठो छोरा होइन त। उसले त गर्छ त। एक दिन जति आफै त दाल भात पकाएर खाएर त्यतिको पैसा पठाइदियो।
आमामामा, घाम लाग्यो। त्यसका खप्पर। घाम लाग्दैन होला, सनस्क्रिन धस्क्रिन धसेन।
ओइ नानी।
मेरो साग टिप्ने खेतालो चाहिँ पर छ। म चाहिँ यहाँ साग ओसार्दै गर्दैछु नि त, अनि त्यही भएर टाउको दुखेर मर्ने बेला भइरहेछ हौ साथीहरू। गाह्रो छ नि हौ, गाह्रो। गाइजहरूको छुट्टी भएर हेर त आमा। गाइजहरूको छुट्टी भएर रे साथीहरू, यता जेनजीको आन्दोलनले गरेर गाइजहरूको छुट्टी छ। अनि हाम्रो पनि लगभग साग चाहिँ टिपिसक्न आँट्यो। यता चाहिँ साग खासै सप्रेन, यता साग त छैन। अँ, छ्या, म त दिमाग खराब भइरहेछ हौ। दानाहरू निस्किनु लाग्यो। ल, खाने मान्छेहरूले हेरौँ है सागहरू राम्रो राम्रो। ए, हिजो अस्ति गोडेको, फेरि गोड्ने बेला भइगएको छ। अब एकैचोटि अलिक लामो भएर चाहिँ गोड्नु पर्यो। छ्या, के साह्रो हौ। साथीहरू, यो दुई ड्याङ मात्रै थियो नि त साग टिप्नु पर्ने। अनि यता चाहिँ खासै भएको छैन, त्यही भएर यो दुई ड्याङ थियो। अनि पानी पर्छ भनेर अनि बेलामा टिपेको, 1 बजीतिर छिरेको, अनि टिपिसक्यो साथीहरू। सन्चो नभएर गाह्रो भइरहेछ। अनि के गर्नु, आफ्नो काम हो, सन्चो छैन भन्नु पनि पाइँदैन है। ल साथीहरू, अनि मेरो चाहिँ साग कति मुठा भयो, अब यहाँबाट चाहिँ म साग लिएर हिँडेको। अनि अहिले चाहिँ यो समय चाहिँ अहिले ज्वरो छ, भाइरल ज्वरो छ नि त, रुगा मर्की भाइरल ज्वरोले भेटाएको छ साथीहरू। त्यही भएर अब यसले समातेपछि कति दिनसम्म नछोड्ने हो। अनि त्यही हो, अब यहाँ पातलो पातलो साग थियो र मैले बनाएको टिपेको आज चाहिँ हुर्की गएको थियो र अनि अब लिने मान्छे पनि कसलाई दिनुपर्ने हो, फोन गर्नुपर्ने हुन्छ सागवालालाई। अनि फाइनली आज चाहिँ साग टिपिसक्यो। अनि मैले चाहिँ अब भिडियो पनि एडिट गर्नुपर्ने हुन्छ। हिजो पनि भिडियो मैले अपलोड गरेन, अनि भिडियो पनि छैन नि त। अनि यो भिडियोलाई चाहिँ अब इन गरेर अपलोड गर्नुपर्ने छ साथीहरू। त्यही हो, साग चाहिँ मेरो यो हो। यस्तो बर्खाको बेलामा पनि मेरोमा चाहिँ यत्तिको साग भएको छ है। गर्नु पो पर्ने छ साथी। एक मुठा, दुई मुठा, तिन मुठा, चार, पाँच, छ, सात, आठ, नौ, 10, 11, 12, 13, 14, 15, 16, 17, 18, 19, 19, 20, 21, 22, 23, 24, 25, 26, 27, 28। साथीहरू, मेरो चाहिँ 31 मुठा भएछ। अब सागको मान्छे चाहिँ साग लिनु चाहिँ को आउँछ थाहै छैन साथीहरू, फोन गर्नुपर्ने छ। ल, अनि अब यस्तै हो आजको मेरो काम। ल साथीहरू, हाम्रो चाहिँ साग टिपिसकिसकेपछि जहिले पनि खाजा भनेको यो चाउचाउ कि त चटपटे हुन्छ। अनि यो हाम्रो चटपटेको सामान, यसमा टमाटर, खुर्सानी, प्याज, काँक्रा, बन्दाकोपी हालेको छौँ। अनि यो चाउचाउहरू यो मैले चटपटेमा लाउनुको लागि एकदम मिठो हुन्छ यो मसला, धनियाँ र जिराको धुलो यसमा लाउने हो। अनि यहाँ छ चाट मसला, यो चाहिँ चाट मसला हो साथीहरू, अमिलो हुन्छ होला धेरै लगायो भने त। यो खट्टा मिठा पनि हालिदिउँ न। नुन हाल्नु पर्छ कि पर्दैन हौ? अलिकति नुन हालिदिउँ न, चक्किलो भएन भने। नुन, नमक, नमक। यहाँनिर हाल्ने हाम्रो तोरीको तेल लाउनु त। अन्तिममा लगाइदिउँ भुजा, धुलो हुन्छ होला अन्तिमको त। अर्को पनि हाल्छु। हाम्रो भुजा चाहिँ फेरि चटपटे खुवाइदियो खतरा छ है साथीहरू। लु भयो भयो, गोमा दिदीलाई पनि नपक्रिनु पर्यो, यहाँ पक्रिनु त म घुल्नु पर्यो। ए अलिक चटपटे। ल, अब यो केटाकेटीलाई त्यसमा झिकेर मोलिदिउँ होला हौ। कसो भुराभुरी पनि दिन्छु। यिनीहरूलाई एक आरी निस्किनु पुग्छ होला है। यो चाहिँ केटाकेटीलाई साथीहरू, नपिरो। ग्याङ छ नि त हाम्रो बुढा टोलीहरू पनि। त्यो ठुलो चेलीले त खान्छ होला पिरो कि खाँदैन?
खान्छ होला। पुग्छ होला मान्छे।
पुग्छ? छजना, छ सातजना कति छ। खै खुर्सानी लगाउनु। अकबरे। भयो। यो ठुलो मान्छेलाई, यो केटाकेटीलाई। जेनजीले गर्नु गरेर छुट्टी भएको छ नि, होइन? रमाइलो भइरहेछ। ल है, हाम्रो चटपटे खाने पार्टी ग्याङ छ हाम्रो। जेनजीको भन्दा कम चाहिँ छैन। हिजो जेनजीको टोलीहरू त सब यता आयो क्या भागेर। हँ?
के खाने हो?
हेरिबस ऐना।
ल है साथीहरू, अब चटपटे खाइयो, कता देखेछ कि छैन?
आँखै पो खोल्दैन यो त बिरामी भयो भने। उहिले आएको त्यस्तो छ।
बिरामी भएपछि चाहिँ त्यस्तै, म पनि सेम हो। खै अलिकति खाइदिनु होला म पनि। देखेपछि के गर्नु साथीहरू, नदेखिन्जेल मात्रै दबाई पनि खाइँदैछ, गइन्छ होला।
खाना के अलिकति खाना अब।
एक गिलास। अलिक अगाडि आइज डल्ले त।
आइज आयो क्या।
हौ लु।
बाख्रा लिएर। के लगाएको त हातमा?
ए, त्यसले पनि खाएको?
त्यो त अगाडि चिन्तेको न त।
उसलाई पनि दिनु त नि।
खानु भयो। मनमा खानु मन लागिरहेछ, सबैजना खाइरहेछ। खै भरे झन् बिरामी होला। अन्त खा भने केटाकेटीको उता फेरि।
गिलास छैन होला नि।
अघि उनीहरू नखाम। ल, अलिकति खानु त।
मिरिच खराइदिन्छु।
ल। पर गर नि झन् बिरामी मात्रै हुन्छ। के अरे? झन् आउँदैछ।
अर्ग्यानिक कुसाइ हो नि त त्यो।
नराख्दैन।
चिसो छाती भयो। गइन्छ होला।
कता हौ?
तलतिर फोन बजिरहेको छ।
यो जन्ती त सानो सानो निकै छ खाने।
साग टिप्ने सेतालेहरू कहाँ काम गराउनु भएको?
यहाँ कुसुम बुहारीकोमा त्यो यो सेता राख्ने कोठा कलर हानिदिनु भनेर आएको, के को मिल्नु, पानी पानी त एकपल्ट हानिदिएको।
ए।
सबै बगाएर।
ए।
तोरी कति छ बहिनी?
छैन, अलिअलि मात्रै छ।
मेरो तोरी अब त नुन लगाएर एकैचोटि तोडेर खाने बेला भयो।
त्यस्तै हुन्छ नि, म नछरेको त्यही झिटो।
ओ सानो कमेरी, के खाएको तैँले? अब खानु म टिपिदिन्छु।
अँ, भयो, म त
टिपिदिन्छु नि।
हालिदिनु नि कान्छीलाई, डल्लीलाई।
छिटो।
खाइदे, खाइदे। चिसो त जाँदैछ नि, होइन?
अघि त ज्वरोको दबाई खुवाइदिएको थिएँ। खै, उसको त नाम पनि क्या हो? खाने? बा, अनि दुइटै यमुना, यमुना। गङ्गा जमुना नि।
होइन, किशोर पनि ख्यालख्याल ख्यालख्याल गर्दा कति?
को हो गङ्गा जमुना?
दुईटा, तिनटा, चारवटाको भयो भइसक्यो।
हुनु पर्यो नि।
यसलाई अब यहाँ खसी काटेर पार्टी दिए त भन्ने बेला
को चाहिँ जाउले हो र? जाउले भने हेर्नु त।
नाम एउटै।
ए।
कुन चाहिँ?
अनि एउटै त नराख्नु नि त, अनि फाल्टो फाल्टो राख्नु। के एउटा राखेको?
यमुना।
त्यो पनि उसको पनि दुइटै यमुना, यमुना।
नराख्नु नि एउटै त।
हाँसियो। मुखसुख कहिले धुँदैन, फोहोरी भएर
ल, हाम्रो चटपटे खाने काम हुँदैछ। के भयो अरे?
जम्मा जतामा एउटै।
साथीहरू, साग पनि टिप्यो, अनि आजको चाहिँ, अनि साग टिपेर अनि चाउचाउ, ए, के भरे, चटपटे बनाएर पनि खाइयो। अनि अब चाहिँ म भिडियो इन्ड गर्नुपर्ने छ, 3 बजिसकिसक्यो साथीहरू, 3 होइन 4 बज्न आँटिसक्यो। अब म 1 घन्टा 2 घन्टामा भिडियो एडिट गरेर अपलोड गर्नुपर्ने छ साथीहरू। अनि मैले चाहिँ साग लिने मान्छेलाई चाहिँ बोलाएको छु, लिनु आउँछु भनेको छ। अनि त्यो भिडियो चाहिँ अब साग किन्नु आएको भिडियो अब पर्खेर बनाउँदा ओर्दा रात पर्छ साथीहरू। अनि मैले आज एनी how vlog अपलोड गर्नुपर्ने हुन्छ। त्यही भएर साथीहरू, अनि आजको भिडियो चाहिँ साग टिपेको अनि त्यसपछिबाट हामीले चटपटे बनाएर खाएको त्यही भिडियोहरू हुनेछ। बहिनी, जेठानी बहिनी अनि नन्द बहिनीहरूसँग सबैजना मिलेर, नानीहरूको मैले छुट्टी छ नि त, अनि सो त्यही भएर है त साथीहरू। अनि आजको भिडियो हजुरहरूलाई के कस्तो लाग्छ, मन परेमा लाइक, सेयर, सब्सक्राइब, कमेन्ट गर्नु भने नबिर्सिनु होला। अनि हजुरहरू कोही मेरो युट्युब च्यानलमा नयाँ हुनुहुन्छ र सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरेर सपोर्ट गरिदिनु होला। मेरो भिडियोलाई अन्तिमसम्म हेरेर पनि साथ दिनु होला भन्दै आजको भिडियो चाहिँ यति नै साथीहरू। Thank you for watching. Love you my YouTube family. Bye bye.